उहाँले यस्तो यस्तो नगर्ने मान्छे, धेरै बुझ्ने मान्छे, धेरै सम्झाएर हिँड्ने मान्छे, यो बाटो नरोज्ने मान्छे, तर आज धेरै टर्चर भएको कारणले गर्दा उहाँले यो गर्नुभयो। आफ्नो भान्जा, आफ्नो परिवार, छोराछोरी सबलाई, सबको लागि आफूले म एउटै एक्लै त्याग दिन्छु भनेर त्याग दिएर जानुभएको हो।
मैले त बिर्सिन सक्नु, गामले पनि बिर्सिन सक्नुभयो थियो त।
टर्चरले हो नि त यो, एकदम सरासर एकदम टर्चरले हो यो।
पातले गए पनि।
यस्तो कल्पना नरच्ने मान्छे हो। एउटा उम्मेदवारमा उठ्नु भएको हो नि त, बयान पनि दिनुभएको छ। के रे रामधुनी एफएममा उहाँले बयान पनि दिनुभएको छ। उहाँको बयान लिने मान्छेले तपाईँले कस्तो मजाले बयान गर्नुभयो, मलाई तपाईँको कुराले भावुक बनायो भन्ने पनि गरेको छ। आज उहाँले भ्रष्टाचारीहरूलाई कैँची हानेर कैँची हान्ने भन्नुहुन्थ्यो, त्यो भ्रष्टाचारीलाई आज कैँची हान्न भन्न सक्ने क्षमता बनाइदिनु भएन उहाँलाई, धेरै टर्चर भयो। नभए त्यस्तो भाषा बोलेर बोलेर व्याख्या गरेर गर्नुभएको थियो उहाँले।
त्यसको केही प्रलोभन हुनु पर्यो होइन भने यो चाहिँ अलिकति यसको चाहिँ तपाईँहरूले एकदम होइन यथासत्य के हुन्छ तपाईँहरूको तर्फबाट त्यो अलिकति हामीलाई सहयोग गरिदिनु होला यसको बारेमा चाहिँ।
भनेपछि हजुरहरूलाई पनि चित्त नबुझेको चाहिँ सुसाइड नोटमा ल ठिकै छ, आफू सुसाइड गरेछ, कुनै कसैलाई बाध्यता बनायो अर्थात् केही भयो होइन, तर पनि त्यो सुसाइड नोटमा चाहिँ आफ्नो फ्यामिलीलाई सम्झिनु पर्ने, तर विभिन्न किसिमको राजनीतिक दल र विशेष गरेर डिएसपी नै उहाँलाई तोकेका छन् होइन। डिएसपी चाहिँ एकदमै राम्रो मान्छे भनिरहँदाखेरि यहाँ चाहिँ केही न केही छ भन्ने कुरा तपाईँहरूको भाषामा।
हजुर हजुर, अब यहाँ बुवाले पनि भनिसक्नुभयो होइन, त्यस्तो मान्छे अब तपाईँको अब यो चुनावी माहौल हुनुभन्दा पहिले अब एकदम राम्रो मान्छे, अब यहाँ हामीले त बुझ्ने त अब गाउँ समाजमा बुझ्दा पनि त्यस्तो मान्छे होइन। अब कस्तो भने एउटा उम्मेदवार कोही स्वतन्त्र तरिकाले उठिरहेको छ भने हामीले देखेको पनि छौँ हरेक क्षेत्रमा चाहिँ दबाब आएको, अब त्यही दबाबपूर्ण उयो चिजहरू नै गरेर अब चलखेल गरेरै अब यो खालको गतिविधि गरेको, अब बिचमा हराउनु, सकुशल फर्किनु, अलिकति अब गर्दाखेरि अब डर धम्की नदिकन त कसैले पनि अब यथार्थ कुरो अब आफू सेफ साइड अब गर्नुपर्ने हुन्छ होइन। सेफ साइड नभएको कारणले गर्दाखेरि पनि उहाँले अब केही घर परिवारलाई खुलेर कुरा गर्न चाहनु भएन, अब घर परिवारलाई टेन्सन हुन्छ भोलि केही घटना भनेर। अब बुवाले भनिहाल्नुभयो तपाईँलाई कस्तो भने अब एउटा हिजो त हामीले भेटेको अब जानेको हामीलाई त थाहा छ नि, अब एकाएक अब अहिले चुनावी माहौलको बेलामा चाहिँ कसरी चेन्ज हुन सक्छ त मान्छे त्यत्रो होइन। चेन्ज भए पनि अलिकति दुख बिराम हुनु पर्यो चेन्ज हुनलाई, अब त्यस्तो पनि छैन।
एक कुरो मात्रै बोल्नु छ,
एक कुरो मात्रै बोल्नु, अब जब त्यो पहिले अब तपाईँको जुन हराएर होइन, जुन अब बेपत्ता हुनुभयो, बेपत्ता हुनुभन्दा अगाडि अर्कै माहौल, अब बेपत्ता भएर आइसकेपछिको अब जुन एक्टिभिटिज हुन्छ एउटा व्यक्तिमा हुनुपर्ने, पहिले अब चुनावी माहौलमा त्यसरी स्वतन्त्र उम्मेदवार त्यसरी उठेको मान्छे एउटा कन्भिन्स गरेर हिँडेको मान्छे अब आएपछि मेन्टालिटी नै अब फरक छ क्या, व्यवहारै फरक छ भनेपछि त त्यहाँ केही चलखेल गरेको हुनुपर्छ। अनि अब डिएसपीले पनि त्यत्रो लामो समयसम्म इन्भेस्टिगेसन गर्नु भनेको एउटा इन्भेस्टिगेसन भनिहाल्नुभयो दाइले पनि, अब तपाईँको एउटा उनीहरूको मान्छे चाहिँ अब दुईजना आइज भनेको ठाउँमा चारजना आउने, पार्टीको मान्छे 10जना आउने, 10जना आउँदा उनीहरूलाई चाहिँ फटाफट जान दिनु, अब हाम्रो पीडित पक्ष चाहिँ जान फेर्दै चाहिँ अब एकजना दुईजना मात्रै आउनु भन्दाखेरि यहाँ पनि अलिकति निर्णय कुरा छ नि त होइन। यहाँनिर पनि अब केही न केही त रहस्य होला नि त, रहस्यमय कुरा त यहाँ पनि छ नि त। हामीले यसरी पनि अब क्यालकुलेसन गर्ने हो भने होइन, हरेक क्षेत्रमा त यो पनि त छ नि त एउटा हामीलाई प्रुफ।
त्यही त, तपाईँलाई चाहिँ के लाग्छ आफ्नो व्यक्तिगत धारणामा, एउटा पार्टीमा चाहिँ आबद्ध भएर त्यत्रो होइन 28-29 वर्ष निरन्तर काम गरिरहँदाखेरि पनि उहाँले एउटा सामान्य नै भनौँ न एउटा होइन जनप्रतिनिधि एउटा वडा अध्यक्षको टिकटै नपाउने र चाहिँ पार्टीले पटक पटक उहाँलाई चाहिँ टिकटै नदिने
जसले दियो त्यसैले मात्रै पायो।
धम्क्याउने, एकदम धम्क्याउने, त्यसलाई मैले मारेर छाड्छु भन्थ्यो, तर आज मारेरै छाड्यो।
कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
भन्थ्यो भन्थ्यो अरे
अहिले हुँदै गरेको उम्मेदवारले मसँग धन छैन कि बल छैन कि ऊ छैन कि भनेर धम्की पनि दिएको थियो।
मारेरै छाड्छु भन्थ्यो, तर आज मेरो मामालाई मारेरै छाड्यो। मामाले के अरे हामीसँग जुन के अरे एउटा बयान गर्नुभयो, जिल्लामा गएर अर्को बयान गर्नुभयो, कारण के हो त? 6-6 घन्टा 7-7 घन्टा किन राखियो? त्यत्रो बेरसम्म राख्नुको कारण के हो त? हामी आफन्तहरूसँग, हाम्रो आफन्तहरूसँग एउटा सम्बन्धित एउटालाई राखेर बोलिदिएको भए पनि त हुन्थ्यो होला नि त।
कसैको डाकात गरेको थिएन, केही गरेको थिएन।
त्यत्रो घन्टासम्म राखिएर कुरा के भयो? केही रहस्य हामीले बुझ्न पाएनौँ।
त्यो बुझ्न पाउनु पर्यो हामीहरूले, त्यहाँभित्र के के भयो।
बुझ्न हामीले पाउनु पर्यो नि त। हाम्रो मान्छे एउटा त्यहाँनिर राखिदिनु पर्थ्यो, केही
नराखे पनि भएको भित्रै भएको कुराहरू बाहिर
होइन, एउटा कस्तो
भित्री कुरा एकदम
निकाल्न पर्यो।
भने पुलिस प्रशासनले त भनेको न्याय दिने हो नि त होइन, पुलिस प्रशासनले भनेको न्याय दिने हो।
गुपचुप गर्ने त्यो होइन नि त। उहाँले 23 गते बेलुका यो घर, यो ठाउँ छोडेर जानुपर्छ भन्नुभयो अरे। कत्रो पीडा रहेछ त उहाँलाई।
कसले उहाँले भनेको चाहिँ कसले उहाँले भनेको चाहिँ?
उहाँ मृतकले यो कहिले नभन्ने मान्छे बारम्बार मामा यो गाउँमा नबस्नु हजुर, सबजना लाखापाखा लाग्नुभयो, हजुर म त एक्लै यो ठाउँमा कसरी बस्नुहुन्छ भन्दाखेरि होइन भान्जी के अरे म बसिहाल्छु नि, मेरो यता इष्टमित्र छन्, यत्र साथीभाइ छन्, बस्छु भन्नुहुन्थ्यो। तर 23 गते बेलुका यो यहाँ बस्न ठिक हुँदैन, यहाँबाट बेचबिखन गरेर जानुपर्छ होला भनेर भन्नुभयो। कारण के हो त?
ए, तपाईँहरूलाई त्यसरी सुनाउनु भयो भनेपछि कतै न कतै उहाँ पनि त्रसित हुनुहुन्थ्यो कोहीसँग।
हजुर यहाँ हजुर यही नै छ, यहाँ एकदम खेल खेलिएको छ, यहाँ सब मिलिएको छ यहाँ।
पछि मात्रै त्रास भयो।
दाजु होइन, यो अब यहाँ जुन जनप्रतिनिधि हुनुहुन्छ नि, जनप्रतिनिधिहरूलाई पनि
कति गते ठ्याक्कै कति गते चाहिँ भन्नुभयो तपाईँलाई यो चाहिँ कुरा चाहिँ?
23 गते
23 गते।
एकचोटि इन्भेस्टिगेसन चाहिँ हुनु पर्यो
बिहान 23 गते जब
हुनु पर्यो।
होइन, जनप्रतिनिधिलाई सहित
दुईचोटि बोलाइयो, दुईचोटि बोलाइसकेर आएपछि
सही
अब यस्तो भयो,
भनिदिनु
सत्य गर्नु
यस्तो माहौलमा कोही पनि फर्केर आउनु भएन।
पर्यो। यो
अहिलेदेखि
तपाईँले गर्दा पनि थानामा त झन् उहाँलाई नै उल्टै
हामीलाई चित्त नबुझेको कुरा, हामीलाई चित्त नबुझेको कुरा यहाँको उम्मेदवार वडाध्यक्ष उठ्नु भएको व्यक्ति मृतकको स्वास्नीलाई भेट्नलाई आउनुपर्छ कि हराएकै दिन आउनुपर्छ?
टिकट पाउने व्यक्ति एक दिन पनि फर्केर आउनु भएन। होइन, त्यो हराएकै दिन पनि उहाँहरू सबै सारा संसार आए।
उहाँसँग त बल थियो, हिम्मत थियो, पैसा थियो, हर गाडीमा चढाएर लिएर जानुभयो। हाम्रो त कोही थिएन, हाम्रो त इष्टमित्रदेखि मात्रै रहेछ नि त। यहाँ इष्टमित्र आफन्तहरू मात्रै हुनुहुँदो रहेछ। हामीले त केही गर्न सकेनौँ। उसले चाहिँ के अरे एक फोनको लागि उसको सब गाडी आयो। हाम्रो त स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो, हाम्रो त अब कुनै पार्टीहरू हामीलाई त साथ दिने भएन नि त।
हामी सही सत्य मात्रै होस्, सही सत्य चाहिँ एकदमसितले नट जे आदर्श हुन्छ त्यो एकदम तयार, एकदम तयार सत्य चाहिँ कुरामा
तर उहाँले यस्तो नगर्ने मान्छे, धेरै बुझ्ने मान्छे, धेरै सम्झाएर हिँड्ने मान्छे, यो बाटो नरोज्ने मान्छे, तर आज धेरै टर्चर भएको कारणले गर्दा उहाँले यो गर्नुभयो।
एकदम नछुटिकन एकदम होस्। उस यो बाटो यसरी जानु पर्यो।
आफ्नो भान्जा, आफ्नो परिवार, छोराछोरी सबलाई, सबको लागि आफूले म एउटै एक्लै त्याग दिन्छु भनेर त्याग दिएर जानुभएको हो।
मैले त बिर्सिन सक्नु, गामले पनि बिर्सिन सक्नुभयो थियो त, पातले गए पनि
टर्चरले हो नि त यो, एकदम सरासर एकदम टर्चरले हो यो। यस्तो कल्पना नरच्ने मान्छे हो। एउटा उम्मेदवारमा उठ्नु भएको हो नि त, बयान पनि दिनुभएको छ। के अरे रामधुनी एफएममा उहाँले बयान पनि दिनुभएको छ। उहाँको बयान लिने मान्छेलाई तपाईँले कस्तो मजाले बयान गर्नुभयो, मलाई तपाईँको कुराले भावुक बनायो भन्ने पनि गरेको छ। आज उहाँले भ्रष्टाचारीहरूलाई कैँची हानेर कैँची हान्ने भन्नुहुन्थ्यो, त्यो भ्रष्टाचारीलाई आज कैँची हान्न भन्न सक्ने क्षमता बनाइदिनु भएन उहाँलाई, धेरै टर्चर भयो।
आँटिनु
नभए त्यस्तो भाषा बोलेर बोलेर व्याख्या गरेर गर्नुभएको थियो उहाँले। यो एकदम धमाक टर्चरले गरेर मेरो मामाले केही बोल्न सक्नु भएन, केही गर्न सक्नु भएन। जे के अरे म हाम्रो मेरो परिवारको लागि बचाउँछु भनेर यो अर्थात् धम्काइयो, अर्थात् टेन्सन भएर के गरियो, त्यो गराइयो, त्यो हो। तर यो मामालाई धम्क्याएर नै यस्तो भएको। हाम्रो मामाले न्याय पाउनुपर्छ, हाम्रो मान्छेले न्याय पाउनुपर्छ।
सत्यता हुनुपर्छ,
मर्नलाई बाध्य बनाएको हो यो। यहाँ गुन्डा ल्याएर मार्छु भन्थ्यो, तर आज मारेरै छाड्यो।
सत्यता बनाउनुपर्छ, अन्याय अत्याचार गर्नु हुँदैन।
कसले चाहिँ गुन्डा लिएर मार्छु भन्थ्यो?
सब सबै
त्यही यहाँको उम्मेदवारले भन्नेमा सुन्न आयो। अब हामी त यहाँ बस्दैनौँ, हामीले त यहीँबाट सुन्नमा आयो, सुनिन्छ नि त। हामी त यहाँ त अब एक दिन पाहुनाको रूपमा आउँछौँ नि त।
भनेपछि तपाईँहरूले सुन्नुभयो यहाँकै कुनै उम्मेदवारले मार्छु भनिरहेको थियो।
गुन्डा लिएर त भनेको छैन,
अहिले देखेको त छ।
तपाईँको एउटा कस्तो भने नि, जनप्रतिनिधि एउटा हरेक क्षेत्रमा छ होइन।
हजुर,
जनप्रतिनिधिको मतलब के हो भने एउटा सुशासन एउटा होइन, सबै थोक कायम राख्ने हो नि त आफ्नो इलाका क्षेत्रमा। अब जब कि यत्रो घटना यहाँनिर भइरहेको छ भने होइन, यत्रो घटना हुँदा पनि अब जनप्रतिनिधिलाई केही वास्ता नहुनु, मतलब नहुनुमा त अलिकति घर परिवारले पनि अब हामी सबैले अब सुसाइड नोट अब हरेक क्षेत्रबाट हेर्दाखेरि अब हामीलाई आफ्नो मान्छेको त व्यक्तिगत आचरण सबै थोक थाहा छ नि त होइन।
फर्केर आएनन्। आज 5 दिन भयो हराएदेखि, 5 दिन हराएकै दिनदेखि यस्तो
त्यो आधारले अब यहाँको जनप्रतिनिधि पनि नआउनु, अब जुन मान्छेको चाहिँ अब मृत्यु भएको छ ऊ मान्छेले चाहिँ अब त्यही पार्टीको लागि आजसम्म योगदान गरेको छ भने जनप्रतिनिधि आउनुपर्ने हो कि होइन भन्नुहोस् त? त्यो पनि छैन।
भ्याक्सिन लगाइरहेछ क्या हेर्ने होइन हामी।
यो टिकस दिँदाखेरि किनबेच मात्रै भयो, त्यो जसले दियो त्यसैलाई मात्रै भइरहेको छ।
अब हामी अन्तिम
अब सही सत्य त व्यक्ति हेर्नुपर्ने, कसले गर्छ कसले को हेर्नुपर्ने, पैसाको मात्रै भरमा भइरहेका छन्, बिकिरहेका छन् नेताहरू, नेताहरूले बिकिराखेका छन्,
यहाँ मान्छे मरेको छ, मुसा मरेको छैन, कुनै जनावर मरिएको छैन। आज उहाँ मर्नुभयो, यस्तै गरेर अरूको पनि यस्तै हुन्छ। तर उहाँलाई न्याय कसरी हुन्छ, न्याय पाउनु पर्यो उहाँले,
सत्य छैन, बिकिराखेका छन् पैसामा।
यदि तपाईँहरूले भने जस्तै कुनै न कुनैले यहाँनिर पक्कै पनि मार्नै खोजेको अथवा मार्न बाध्य बनाएको भने त्यस्तोलाई कस्तो खालको सजाय होस्, कसरी अगाडि बढ्नु सरकार भन्ने तपाईँहरूलाई के लाग्छ?
जति पनि
सही सत्यको चाहिँ होस्, त्यस्तो भनेको
तपाईँहरूको
भन्नु न विनय बाबु, कहाँबाट
त्यस्तै होस्, सही सत्य चाहिँ होस्।
सुन्नु न, सही होस् होइन, अनि
अनि अन्य अत्याचारबाट चाहिँ सबैजना बाँच्न पाऊँ, आफ्नो जति बेलसम्म भगवान्ले लान्छन् त्यतिखेरसम्म बाँच्न पाऊँ, कुनैका हातबाट नमर्न पाऊँ,
अपराधीलाई छानबिन गरे
अपराधीलाई छानबिन होस्।
कसैको अपराध यसो त्यसोबाट
र अर्को हाम्रो एउटा एकदम माग के हो भने जुन 6 घन्टा डिएसपी साहबसँग भित्र के कुरा भएको थियो त्यो
त्यो चाहिँ रिपोर्ट
त्यो हामीलाई चाहियो।
रिपोर्ट हामीलाई के कुरा भयो त्यो हामीलाई चाहियो। के भन्नुभएको थियो दाइले,
अन्तिम निर्णय भनेको त्यही हो।
के गर्नुभएको थियो
के सोध्नु भएको थियो उहाँले, यो कुरा चाहिँ हामीलाई जिल्ला प्रशासनले कुरा डिटेल्समा जानकारी हामीलाई जानकारी गराउनुपर्छ।
त्यो चाहिँ निकालेर हामीलाई छानबिन तथ्य निकालिदिनु पर्यो,
हाम्रो छानबिन
यति हाम्रो
त्यही भन्नुहुन्छ।
गरेर त्यस्तो अपराधीलाई चाहिँ होस्, अपराधी नपर्न कुनै गरिब दुखी पनि आफ्ना आयुसम्म बाँच्न पाउँ।
एकदम माग हो होइन। दाइको के बोलेको छ, के छ, के भनेर सोधेको छ, त्यो भित्र दुईजना मात्रै के गफ गरेछ 6-6 घन्टा भन्ने कुरा त्यसको हामीलाई सबै जानकारी होस्।
हामीहरूलाई सत्य तथ्य त पत्ता
त्यो पाइएन,
हाम्रो बुवा
लगाइदिनु पर्यो,
गर्नै पाइएन।
भाउजू बुवाहरूलाई सब जानकारी होस्। हाम्रो एकदम जोरदार माग हो त्यो, एकदम जोरदार माग हो।
के गरेको थियो र के गरेको
प्रहरी अनुसन्धानमा चाहिँ के भयो होइन, त्यसको बारेमा चाहिँ हामीलाई
के भयो त्यो एकदम
हामीलाई जानकारी होस्
जानकारी गरियोस् होइन। त्योभन्दा अगाडि अपहरण भएकै हो होइन। अब अपहरण भएपछि त्यस्तो भन्ने मान्छेले प्रहरीमा गएर बयान चेन्ज गर्नु कारण चाहिँ के
किन
के भन्छ उहाँ मृतकलाई चाहिँ केही नगर्ने, त्यो के अरे के भन्छ अपहरण गर्नेलाई चाहिँ खोजी चाहिँ
हो, उहाँलाई के कारणले त्यो गर्न बाध्य हुनुभयो, त्यो चाहिँ तपाईँहरूले होइन त्यो पनि बुझिदिनु होला।
कार्य गर्नुपर्ने।
छैन। अनि यहाँ चाहिँ हामीले उल्टै लुकाइएको, हामी लुकाउने भए हामी किन तनावमा हिँड्थ्यौँ, किन रात रात 2 बजे 12 बजे 2 बजीसम्म किन बाहिर बाहिर बस्थ्यौँ? हाम्रा पनि त छोराछोरी छन्, हाम्रा पनि परिवार छन् होला नि त,
आफ्ना आफ्नै छोरालाई लुकाएर त आफै गर्थ्यौँ होला त। त्यस्ता अपराधीहरूलाई जान्छ त्यसो छोड्नुहुन्छ,
हामीलाई पनि ज्यानको माया छ नि त, किन रात रात बिरात बाहिर बाहिर बस्ने?
अब यसरी हेर्ने हो भने पुलिसको पनि धेरै कमजोरी देखिन्छ क्या। जुन पुलिसले गरेको व्यवहार हेर्दाखेरि जुन पीडा जसलाई परेको छ उसले आफ्नो त न्याय माग्न गएको मान्छेलाई चाहिँ
कमजोर देखिन्छ।
पीडामाथि पीडा दियो भन्ने कुरा।
पीडा दिएको छ।
पीडामाथि पीडा दिने काम भयो। एउटा कस्तो भने स्पष्ट छानबिन हुनुपर्ने, अब त्यो छैन।
यहाँ जे जे बोल्नुभयो बोल्नुभयो, बाहिर गएर नबोल्नुहोस् पनि भन्नु त भएको
पार्टीले
अब
कुरा बोल्न के पाइन्छ पनि भन्ने
अहिले कहाँ लुकाएको छ, यस्तै हुन्छ दबाबमा तपाईँको मान्छे सकुशल आउँछ, पिर नगर्नु, त्यति चाहिँ भने मलाई चाहिँ।
बस भयो।
म भित्र गएर मलाई सोधखोज गरेर त्यति चाहिँ भने। अब त्यति भन्ने उनीहरूलाई कसरी
पार्टी र डिएसपी साहबलाई
अनि अब पार्टी
थाहा हुन्छ?
सबै थाहा छ यो कारण के हो भन्ने कुरा।
भनेपछि त पुरै काङ्ग्रेसै यसमा त सिधै हामीले किटाइदिएर भन्न सक्छौँ नि त, काङ्ग्रेसको हात
अहिले स्वतन्त्र उम्मेदवार भएर
सबै लागेको थियो, सबै लागेको थियो।
छ नि त यसमा, होइन? भन्नु त एउटा मान्छे जुन मृतक छ ऊ काङ्ग्रेसमा आजसम्म क्रियाशील सदस्य भएको मान्छे दुई चारचोटि टिकट पाउनुपर्ने मान्छे अहिलेसम्म नपाउनु, अनि अब पुलिस प्रशासनले त्यसरी आश्वासन दिनु होइन।
पैसाको बदला खेलफेल गर्नु।
अब पीडित पक्षलाई अब पुलिस प्रशासनले नै अब तपाईँको मान्छे सकुशल छ, पार्टीले यसो यसो गरेको छ भनेर भन्नु त अब त्यसमा त हामीलाई त पुरै उनीहरूको चलखेल हो।
10 बजेभित्रमा तपाईँको मान्छे आइपुग्छ भन्नु।
तपाईँको मान्छे उयो सही छ, भेटिन्छ, गरिन्छ, उहाँहरूलाई जानकारी थियो होला र न यस्तो भाषा बोलिदिनु भयो हाम्रो अगाडि। त्यति बजे उहाँले भनेको टाइममा अनुसारमा पनि मान्छे भेटिनु कारण के हो त? रहस्य के हो त यो? केही त केही न रहस्य छ नि त यसमा।
हस् ल।